Hello and namaste guys, it's me Man Kumar Tamang. Welcome and welcome back to my channel. तपाईहरुलाई स्वागत छ मन कुमार तामाङ MKT YouTube च्यानलमा। Hope you guys are fine. हजुरहरू पनि सन्चै आराममै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आराममै फिट एन्ड फाइन छु। र म आज चाहिँ नेक्स्ट ठाउँबाट हैन, अरू बेला भन्दा चाहिँ एकदमै नेक्स्ट लेभलको ठाउँबाट चाहिँ म भ्लग सुरु गरिरहेको छु गाइजहरू। सो देख्न सक्नुहुन्छ तपाईहरुले अगाडितिर बाटो यस्तो दामी छ, कुरै नगरौँ हैन। आजको मैले भ्लग सुरु गरेको चाहिँ यहाँ के भन्छ कालाङ्की एरियाबाट, कालाङ्की पर्छ होला सायद यो। म चाहिँ यताबाट स्वयम्भू निस्किने चाहिँ म यताबाट कोसिस गर्दैछु गाइजहरू। यो बाटोबाट स्वयम्भू पुग्छ भन्ने चाहिँ मैले जानकारी पाइसकेको छु गाइजहरू। त्यही भएर चाहिँ म यो बाटो चल्दिएको। अनि ओइ ओइ ओइ, यही बाटो हो कि के हो? यही बाटो होला यार, पुग्छ भन्ने चाहिँ मैले थाहा पाइसकेको छु गाइजहरू। ओइ माकुरी यार, ठ्याक्कै रोक्नु पर्ने पो भयो त हौ। अन्त त थप्सा लाग्यो त हौ मामपुली। ठ्याक्कै यतातिर चाहिँ के भन्छ मलाई थाहा भएन है। सो गाइजहरू, हाम्रो चाहिँ भिडियो स्टार्ट गर्ने बित्तिकै देख्न सक्नुहुन्छ, भ्लग सुरु गर्ने बित्तिकै हाम्रो चाहिँ जाममा परिसकेको छौँ, बस्नुपर्ने हुन्छ। अब अझै धेरै टाइम छ यार। 18, 17, 16, 15, 14, गयो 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 गयो, 7, 6, 5, 4, 3, 2, 1, so go. So गाइजहरू, यो बाटोमा चाहिँ एकदमै स्पिड चेकिङ हुँदो रहेछ, डेली नै हुँदो रहेछ। त्यही भएर चाहिँ अलि डर लाग्छ मलाई यो बाटोमा। त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। हामी 40-45को स्पिडमा मात्रै जानुपर्ने हुन्छ हामी चाहिँ, किनभने ल्याम ल्याम चिट गरिदिन्छ है। भोसडीवाले मार्छ मार्छ मार्छ, मामाले मार्छ तँलाई। यतातिर चाहिँ के हुन्छ, ठ्याक्कै ठाउँ चाहिँ मलाई थाहा भएन। सातो बाटोमा आइपुग्नु लागेको हो कि जस्तो लाग्यो गाइसहरू मलाई चाहिँ अहिले। यो सातो बाटोमा चाहिँ आज चाहिँ रेस छ अरे भन्ने चाहिँ मैले सुनेको थियो। झन्डै रोक्यो यार। सातो बाटोमा चाहिँ आज दामीवाला रेस छ भन्ने चाहिँ सुनेको थियो गाइसहरू। हिजो र आज रेस छ भन्ने सुनेको थियो, तर ठ्याक्कै कहाँनिर हो त्यो चाहिँ मलाई थाहा भएन। अलि टाइम पनि त्यति धेरै छैन मसँग है, त्यही भएर म जाँदिनँ पनि, नत्र त टाइम भएको भए त म जसरी हिँडी जान्थेँ गाइजहरू। म चाहिँ टक्क लगाएर स्वयम्भू पुग्नुपर्ने हुन्छ गाइजहरू। अब यो बाटो स्वयम्भू पुग्छ कि पुग्दैन I don't know, सायद पुग्छ पनि होला। ओइ क्या दामी ठाउँ रहेछ यार, यता त फर्स्ट टाइम आएको। क्या पिस ठाउँ रहेछ कि, ओठ फुटेर बिजोग रमाइलो छ हौ गाइजहरू मेरो त। त्यो पनि माकुरी कस्तो ओठ फुट्दैन भने यार, यो जाडो मौसममा गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ गाइजहरू, गाह्रो छ बाटो चाहिँ। तर बवाल लाग्यो यार। यतातिर घरहरू एकदम भयङ्करवाला बन्दै रहेछ। सातो बाटोतिर म आइपुग्यो कि आइपुगेको छैन हौ कि खोइ, बाटो त सेम देख्छु यार म त। सातो बाटोतिर यता चाहिँ बाटो एउटै छ कि सेम सेमै, त्यही भएर। ओ कति धेरै हावा आएको हौ माकुरी। सही हो सही हो। आम्मामा धुलो उडेको हेर्नु त के हो। स्पिड लिमिट चाहिँ 50 मात्रै रहेछ गाइजहरू, त्यही भएर यतातिर अब जहाँ यस्तो राम्रो बाटो छ अनि बिस्तारै जाँदा जाँदै 50 क्रस भइहाल्छ अनि ल्याम ल्याम चिट काटिहाल्छ, गाह्रो छ हौ गाइजहरू। सो गाइजहरू, हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है। अनि पुरानै हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई थिच्नु होला र अलमा राखिदिनु होला सबैजनाले, प्लिज गाइज, यति चाहिँ गरिदिनु पर्यो हजुरहरूले। ए बाटो भनेको यस्तो हुनुपर्छ है गाइजहरू, क्या दामी यार यतातिर बाटो, सब ठाउँमा बाटो यस्तै भइदिएको भए त ओ my God भइहाल्थ्यो नि। डेन्जर छ यार बाटो, ओहो यस्तो दामी बाटो, तर के गर्नु बाटो यस्तो दामी छ कुदाउनु पाउँदैन गाइजहरू। स्पिड चेकिङमा बसेको बसेछ मामाहरू। बाटो चाहिँ एकदम सही लाग्यो यार, मैले यो बाटो त माकुरी आजसम्म आएकै थिएन के, यस्तो रान्केर हेर्छ यार केटाहरू, माकुरी मार्छ होला हौ मामाहरूले। यो ब्युटिफुल, ओ my God, यहाँ त के अन्डरग्राउन्ड छ है के हो गाइजहरू, चिन नेपाल चिन के हो, ओ सही हो, ओ my God, नेपालमा नि यस्तो रहेछ त हौ गाइजहरू अन्डरग्राउन्ड। ओहो मलाई त थाहै थिएन यार माकुरी, थाहै थिएन यार मलाई साँच्चै हो भने। मैले देख्नु त मैले टिकटकतिर युट्युबतिर देखिरहेको हुन्थ्यो, कहाँ हो भनेर चाहिँ मलाई ठ्याक्कै थाहा थिएन। ओ my God, यहाँ पो रहेछ त, सही हो। ल एकदम दामी ठाउँमा आइपुग्यो है गाइजहरू। म चाहिँ नेक्स्ट लेभलको एकदम एक्स्ट्रा टाइपको ठाउँ हेर्नु पायो, देख्नु पायो आज यो बाटो आएर। तर कुन ठाउँ हो यो भनेर चाहिँ मलाई केही चाहिँ थाहा भएन कुन ठाउँ हो भनेर चाहिँ। यतातिर बोर्ड हेर्दै जाउँला कुन बाटो रहेछ भनेर चाहिँ। के छ र आफ्नै त हो नि पारामा। मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि। ए कलाङ्की रहेछ गाइजहरू यो ठाउँको नाम चाहिँ। ए कलाङ्कीमा रहेछ यो एकदम दामीवाला विदेशमा जस्तो रोड चाहिँ। साँच्चै हो यार, विदेशमै जस्तो रहेछ हौ, मैले विदेशतिर चाहिँ देखेको थिएँ यस्तो। ल है गाइजहरू, कलाङ्कीतिर चाहिँ तपाईँहरू नि आउनु होला, एकदम दामी दामी बाटोहरू छ, एकदम दामी ठाउँहरू छ। बाटो चाहिँ विदेशकै जस्तो रहेछ कि। अब यहाँदेखि उता चाहिँ स्पिड चेकिङ नि छैन होला खासै, यस्तो जाम छ। अब चाहिँ ढुक्कै भयो गाइजहरू होइन। अब छैन स्पिड चेकिङ छैन भन्दैमा रन्केर जाने कुरा चाहिँ होइन, तैपनि बिस्तारै गए पनि कुनै बेला त जाँदा जाँदै अनि 50 क्रस भइसकेको हुन्छ नि त, बिस्तारै जाँदा जाँदै पनि त्यति बेला ल्याम ल्याम चिट गरिदिन्छ कि, त्यो चाहिँ टेन्सन लाग्छ चेकिङ हुने ठाउँमा चाहिँ। बरु यतिको ठाउँमा चाहिँ कुनै बेला ओभरटेक गर्ने बेला 50 क्रस भइहाल्छ कि, अब त्यति बेला चाहिँ हल्का गाह्रो हुन्छ गाइजहरू। त्यो कुरा चाहिँ ट्राफिक सरहरूले पनि बुझिदिनु पऱ्यो कि 60सम्म त ठिकै, 50 लिमिट राखेपछि 60सम्म चाहिँ ठिकै हो कि। अब यस्तो ओभरटेक गर्ने बेला कुनै ठाउँमा त 60, 61, 55 त गइहाल्छ नि। हो हो, दामी दामी, आज एकदम मजा आइरहेछ गाइजहरू भ्लग गर्नु। म चाहिँ यहाँ कलाङ्की काटिसक्यौँ गाइजहरू, स्वयम्भू आइपुग्नु लागेको हो कि जस्तो लागिरहेछ अहिले मलाई। ओए माथि स्वयम्भूको टुप्पा देखिसकेँ यार मैले यहाँबाट। ए म चाहिँ फाइनल्ली स्वयम्भूतिर आइपुग्नु लागिसक्यौँ है केटा हौ। सबैजनाले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु है, सब्सक्राइब गर्नु पर्यो है, सब्सक्राइब।
ओठ फुटेर त्यो पनि बिजोक रमाइलो छ मेरो, मा कसम। ओठ फुटेर बिजोक छ हौ गाइजहरू, बोल्दा पनि कस्तो दुख्ने, गाह्रो छ, गाह्रो छ, मन कुमार तामाङलाई गाह्रो छ हौ गाइजहरू भ्लग गर्नु। मोबाइलबाट भ्लग गर्नु परेको छ यार, गाह्रो छ नि। त्यही हो केटा हो, सबैजनाले सपोर्ट गरौँ, माया गरौँ होइन। अरू त के छ र, के भन्नु छ र अरू त। आजको पनि हाम्रो छोटो मिठो मोटो भ्लग मात्रै हुन्छ, छोटो, एकदमै छोटो मिठो, धेरै लामो नबनाउने कि अबदेखि भिडियो चाहिँ हजुरहरूलाई पनि हेर्नु गाह्रो, स्किप गरिहाल्ने। त्यस्तै धेरै लामो भयो भने 15-20 मिनट, नत्र त्यस्तै 10 मिनट, 12 मिनट, त्यस्तै त्यस्तै भिडियोहरू बनाउनु पर्यो गाइजहरू अबदेखि चाहिँ। र हजुरहरूले पनि सबैजनाले हेरेर फुल भिडियो हेरेर साथ दिनु पर्यो है त। यो ब्युटिफुल। हिजो गाइजहरू तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेर्नुभयो कि हेर्नु भएन, गएर हेर्नु होला सबैजनाले। र हिजो चाहिँ हामी रातभर बसेको थियो, यसो रमाइलो गर्दै घुम्दै केटाहरूसँग, त्यही भएर निन्द्रा पनि लागिरहेको छ, राति सुत्नै भएन। 3-4 बजेतिर आएर यसो ढल्केको र 6 बजे उठिहालेको बिहान काममा जानुको लागि। के गर्नु होइन, उठ्नु पर्यो, काम गर्नु पर्यो। बेलुका बबल रमाइलो गरेँ केटाहरूसँग, तर भ्लग चाहिँ खासै हामीले बनाएको छैन। म भ्लग बनाउँछु भनेर हिँडेको होइन, यत्तिकै हिँडेको क्लिपहरू, ससानो क्लिप्सहरू चाहिँ मैले बनाएको थिएँ, त्यही क्लिप्सहरू जोडेर हालिदिएको छु। सो हजुरहरूलाई के कस्तो लाग्छ हेर्नु होला है त। सो गाइजहरू फाइनल्ली म चाहिँ आइपुगिसकेँ यहाँ स्वयम्भू डाँडा। जय शम्भू कि जय शम्भू त होइन हौ, जय शम्भू होइन, के भन्छ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ जानुपर्छ कि हो यार, तर नजाउँ यार, भिखारीको हुलियामा आएको छु। ओइ आज त प्याक रहेछ त हौ, किन स्वयम्भूमा। स्वयम्भूतिर यस्तो हुन्छ कि के भन्छ, जाम हुन्छ कि। ओ दिदी छिटो जानु है, छिटो जानु है, सही हो। यो बाइक मलाई दामी लाग्छ यार गाइजहरू, अहिले निस्किएको त्यो यो एकदम दामी एउटा बाइक रहेछ कि, सही लाग्यो है मलाई चाहिँ यो बाइक चाहिँ। उयो भर्खर निकालेको रहेछ हौ, नम्बर प्लेट नै लगाएको छैन रहेछ। गाउँघरतिर जानु अफरोडको लागि यो बाइक एकदम दामी लाग्यो है मलाई। नाम त के रहेछ हौ माकुरी, मैले नाम नै बाटोमा दुई चारचोटि मात्रै देखेको मैले, तर बाइक चाहिँ एकदम झकास लाग्यो है, झकास। सो त्यही गाइजहरू, हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक गरेर एउटा मिठो कमेन्ट छोडिदिनु होला। र आजको हाम्रो भ्लग छोटो मिठो भ्लग यतातिर एन्ड गर्छु। सबैजनालाई धन्यवाद भिडियो अन्तिमसम्म हेर्नु भएकोमा, धेरै धेरै माया छ। अब चाहिँ हामी छिटै नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि bye bye guys, bye bye.
Anybody.